अब आज हामी बडा दशैंको दिन अब आफूभन्दा चाहिँ नि मान्यजनहरूसित आशीर्वाद थाप्न, टिका लाउन चाहिँ नि हामी सबैजना सब परिवार बुढा सैनिक जति हाम्रो चिरञ्जीवीका नाति पनाति बुहारी छोराछोरी, छोरा त अब छैनन्, नाति पनातिहरू सबैजना आज हामीले चाहिँ यो प्लान पहिला पनि हामीले एकचोटि गर्ने भन्ने थियौँ। यो हाम्रो करिब करिब पहिला पहिला आजभन्दा 20-30 वर्ष अगाडिदेखि नै एउटा परम्परा जस्तै थियो। सबैजना हामी एउटै ठाउँमा टिका लाउने हाम्रो एउटा विशेष चलन थियो। अलि बिचमा चाहिँ नि बुवाहरू अब बितेर जानुभयो, अलिकति केही फरक भयो, अलिकति टिका त सँगै लाइन्थ्यो तर कोही आउने जाने गरेर लाइन्थ्यो। तर हामीले एउटा प्लान बनाइराखेका थियौँ। यो 2-4 वर्ष अगाडिदेखि नै हामी सबैजना दाजुभाइहरूले चाहिँ नि यो चाहिँ नि हाम्रो पुरा परिवार एकै ठाउँमा बसेर चाहिँ नि एउटा मर्यादा क्रमिक रोलबाट चाहिँ टिका लाउने र सबैजनाले एकै ठाउँमा चाहिँ नि खानपिन पनि एकै ठाउँमा गर्ने भन्ने चाहिँ नि हाम्रो एउटा प्लान थियो। त्यही उसले चाहिँ नि आज हाम्रो भए जति सबै परिवार लगभग 50-55 जना मान्छे अब करिब करिब हामी आइसकेका छौँ। अब यहाँ अब टिकाको लागि चाहिँ नि हामी तयारीमा छौँ। अब हाम्रो त्यहाँ अहिले ठुलो आँगनमा हाम्रो बाबुबाजेहरूको जुन जन्मस्थल हो तिनी हाम्रो टिका लाउने चाहिँ नि सब म्यानेजमेन्ट हाम्रा भाइ भतिजाहरूले सब मिलाइसकेका छन्। अब हामी केही छिनमै टिका लाउनको लागि चाहिँ गुरुबा पनि आउनुभयो, विसर्जन गर्दै हुनुहुन्छ। केही छिनमा हामी त्यहाँ बसेर चाहिँ टिका लाउने कार्यक्रम छ।
एउटा आज मलाई खुसीको अनुभव भइरहेछ। यो परम्परा त हाम्रो हजुरबुवाहरूको पालादेखि नै थियो र बिचमा केही समय चाहिँ धेरै दाजुभाइहरू अहिले पनि हाम्रो दुईजना छोराहरू नातिहरू चिरञ्जीवीको नातिहरू बाहिर हुनुहुन्छ। तर भयो भने पनि अब यो संजोग मिल्यो, हामी सबैजना एकै ठाउँमा यहाँ आज चार पुस्ता किनभने 50-60 जना एकै ठाउँमा एउटै थलो व्यवस्थित रूपमा हामी टिका लगाउन गइरहेका छौँ। यो ऐतिहासिक एउटा भनौँ न स्मरण रहने क्षण जुन बाबुबाजेको परम्परादेखि चलिआएको थियो, यसलाई फेरि अब हामी हाम्रो जेनेरेसनले चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर हामी लागेका छौँ। यो अति नै खुसीको क्षण छ। यहाँ हामी सबैजना भेट भएका छौँ। म भन्नुपर्दाखेरि अहिले पनि मेरो एक पुस्ता माथि र तीन पुस्ता तल, चार पुस्ता एकै ठाउँमा जमघट हुन पाउँदाखेरि अति म हर्षले विभोर भएको छु र सधैँभरि यसै गरी एकै ठाउँमा हर्ष उल्लासका साथ यसै गरी हामीले चाहिँ यो सुखको क्षणहरू भगवतीको आशीर्वादले गर्दा सधैँ लगाउन पाऊँ, खुसीसित मनाउन पाऊँ, सबैको राम्रो होस्। म अत्याधिक खुसी छु यसमा आफूलाई सहभागी हुन पाउँदा। मेरो परिवारसहित हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी मेरो दाइ भाउजू क्यानाडामा हुनुहुन्छ र अनि मेरो भाइ र बुहारी लन्डनमा छन्। उनीहरूसित कुरा भएको थियो, सबैले हामीलाई शुभकामना भन्नुभएको छ। आजको यस कार्यक्रम उहाँहरूले अत्याधिक रूपमा चाहिँ मिस गर्नुभएको छ। अब माताको कृपाले आगामी कार्यक्रमहरूमा उहाँहरू पनि सहभागी हुने हामीले आशा गरेका छौँ। त्यसै गरी एउटा भतिजको परिवार पनि अमेरिकामा छन् र सबैलाई हाम्रो शुभकामना छ। उहाँहरू पनि सबैले हामीलाई शुभकामना भन्नुभएको छ र यो सुखद क्षणमा उहाँहरूले मिस गरे पनि उहाँहरू पनि अहिले हामीसँगै हुनुभएको छ भन्ने हामीले चाहिँ अनुभूति गरेका छौँ।
हस्।
ह्याप्पी बर्थडेको गुन्यु चोलो दिने दसैँ, विजय दसैँको कार्यक्रम आज। नाति पनाति तिनजना छन्, नाति तिनवटा छन्, नातिनी तिनजना छन्। पनातिनी खनातिनी छोरीपट्टिका छुट्टै, यता छोराहरूको चाहिँ नि तिनवटा नाति, तिनटी नातिनी सबैभन्दा कान्छी यो राधिका भाइ, जेठी पूजा भाइ, माइली अनुपा भाइ।
यत्र नाति पनाति देखुन्जेल बाँच्नु पर्दा खुसी लाग्छ?
खुसी छैन, अब मर्न त पाए हुन्थ्यो, अब भनेर आउँदो रहेछ त के अन्त, अब कसो भने मर्न मलाई बाँच्ने खुसी त छैन। म
किन घरमा मान्छेले दुःख दिएर कि के?
दुःख दिएको छैन, मलाई एकदम सफल छ, राम्रो छ, विनोद छ, झन् झन् राम्रो, झन् झन् सुख बढिरहेछ। झन् मर्छु भने अब झन् बढिरहेछ, झन् राम्रो छ।
अनि किन त बाँच्नु
बनी बनाएको छ मेरो। तर अब दुःख अब फेरि मर्ने बेलासम्म न दुःख हुन्छ कि यतिकै हिँड्दैमा मर्न पाए हुन्थ्यो भन्ने छ।
आज 2074 साल यो बडा दशैंको अवसरमा यो टिका भवानीको प्रसाद
शुभकामना
थाप्ने क्रममा आज यहाँ आफआफ्नो मर्यादा क्रमअनुसार उपस्थित हुनुभएको छ।
श्यामारीकी छोरी होइन पनातिनी?
ए
अहिले सानो
आमा, मेरो मामा घर एक दिन आउने।
हुन्छ, यसो युजै हुँदैन आजकल, खालि मोबाइलले पिटी पिटी गरेर सिद्धियो।
हो।
अब त्यही टिका लगाइदिएपछि हुन्छ अरे।
अचारको यो सबै भइसकेको छ।
म यहाँबाट उठ्न सक्दिनँ, अगाडि गरिदिनुपर्छ, म पढिदिन्छु यहाँबाट। त्यति हो।
यो
एउटा बोरा माथि राख्नु होला उहाँ।
ए स्याप लाउनु।
यतातिर यहाँ चिसो खाने व्यवस्था पनि भइरहेछ। उतापट्टि टिकाको तयारी भइरहेछ भने यतातिर चाहिँ यो केही जलपानको लागि व्यवस्था भइरहेछ। यो सर्भिसिङमा विशेष बहिनीको
सबजनाको इन्भल्भमेन्ट
महत्त्वपूर्ण योगदान भइरहेछ। आफ्नो मर्यादा क्रमअनुसार कहिले पालो आउने हो भनेर एकदम पर्खिरहनु भएको छ।
स्वस्ति नो बृहस्पतिर्दधातु।
यो 74 साल बडा दशैंको 11 बजेर 45 मिनटको शुभ साइतमा पण्डितज्यूबाट यो विशेष अभिषेक हुने काम भइरहेको छ र सबै टिकाको लागि आफ्नो मर्यादा क्रमअनुसार उहाँहरू पर्खिरहनु भएको छ।
तच्चक्षुर्देवी सर्वा शतं जीवीम सर्वा शतको शृणुयाम सर्वा शतं पब्रवाम सर्वा शतमन्नाश्याम सर्वा विष्णुरागमसि विष्णु ध्रुवोसि वैष्णवसि विष्णवे त्वा अग्निर्देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वस्वो देवता रुद्रा देवता आदित्या देवता मरुतो देवता विश्वे देवा देवता बृहस्पति तेजो देवता वरुणो देवता। हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभर्वसे मही देवी आयु।
हरि ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधस्थ गुरुस्थ शुक्रस्थ निराहु केतव नवग्रह शान्ति सदा भवन्तु। ओम आकृष्णेन रसा वर्तमानो निवेशे निमर्तन वर्तेन च हिरण्येन सवितारथेन देवो ज्ञाति गुणाद्वर्तन। ओम सूर्यग्रह शान्तिरस्तु। ओम इमं देवा सपत्नको सुभद्रमहते क्षेत्रामहते ज्येष्ठामहते जान राजा इन्द्रसेन्द्रियाय पुत्र ममुषे पुत्र मम
बसौँ न, अनि राम्रो देखिन्छ।
ल अगाडिको लाइन बस्थ्यौँ
प्रतिभा
यथास्थानै।
वयत
नबस्ने मान्छे पछाडि गइदिउँ भन न।
सानो सानो अगाडि अनि सबैको फोटो देखिन्छ।
ल नबस्ने मान्छे पछाडि।
हरि ओम बृहस्पति
खोइ हाम्रो फुच्चाहरू खोइ।
ओम शुक्रग्रह शान्तिरस्तु। ओम सन्नो देवी अरिष्टय आपो केतु ग्रह शान्तिरस्तु। ओम ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधस्थ शान्ति सदा भवन्तु। ओम शान्ति ओम शान्ति ओम शान्ति सर्वारिष्ट शान्तिरस्तु। पानासो शक्तिपुरं वीर्योखाविष्णुरग्नेष्टा सवे युवास्य यजमानस्य विरोचायतां निकामे निकामेन पर्जन्यो वरेखतु फलवत्यो न ओषधयः पचावसवः समिन्द्यतां पुनः ब्रह्माणो वसूनि च जन्ये घृतेन तं तन्वं वर्धयस सत्या सन्तानामुतमर्त्यानां यक्षमाणा ऋतुभिः सजो।
क्यामेरालाई परेको
ल ल ऊ खै श्यामको छोरी खै यहाँ ल तिमी आऊ।
शान्ति सर्वगुण शान्तिरेव शान्ति सामा शान्ति ओम शान्ति ओम शान्ति।
यी आइपुग्यो
यहाँ त्यहाँ बालु ओम
ल भयो त्यसो भए।
ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। भवानी दाहिने रहून्, भाग्यमानी रहे, धनी रहे, नवदुर्गा भवानी
अब यहाँ यहाँ
जानु।
यहाँ यहाँ।
काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।
होइन मैले
हजुर
सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये
केक अहिले यहाँ गरिदिउँ, फेरि पछि पछि बाँड्छौँ,
अहिले अब
नारायणी नमोस्तुते।
बाँड्ने पछि।
भवानी दाहिने रहून्।
केक अहिले अब होइन पछि डेजर्टमा राखिदिउँला नि।
त्यही त अहिले उतै गर्नु पऱ्यो नि त।
ल त्यो के दिने हो त्यो?
पूजा आऊ। ल आयो ल नातिनी। आज हाम्रो यो विजया दशमीको दिन टिकाको कार्यक्रम सुरु भइसकेको छ। अब यो हाम्रो नातिनीको चाहिँ आज बर्थडे परेको छ, एकदम राम्रो दिन छ। हामी ह्याप्पी बर्थडे मनाउन गइरहेका छौँ। यहाँ केक तयार छ। पूजा यो हाम्रो नातिनी पनातिनी हो, 4 पुस्ता, मेरो 3 पुस्ता हो। ल अब हामी सबैजना म ह्याप्पी बर्थडे भन्छु, सबैले क्ल्यापिङ गरिदिउँ है। Happy birthday to you, happy birthday to you, happy birthday. ल काट, केक काट, ल ल केक काट।
कागजमा हालिदिएर त्यो कागजमा केहीमा हालेर त्यो
अहिले
भएन, ठिक छ, अलिकतिको लागि ठिक छ।
अहिले उता चाहिँ खाइदिनु अहिले चाहिँ
कागजमा।
उही लगाएर फ्रिजमै लगाएर
अहिले फ्रिजमा लगाएर पछि
चक्कु यो चक्कु
अब चाहिँ तपाईँहरू
आधा घन्टा
होइन सिट खाली गर्नु।
जाए।
म मिलाउँछु।
रात लागेछ बाबुले के
ए लाउनु भएको छैन, त्यही त यहाँ अब ए लाउनु भयो होइन? हजुरहरूसँग लाउनु भयो? लाउनु पर्छ पहिला। हजुर लाउनुहोस् न, लाउनुहोस् न त्यहाँ। पक्नुहोस् एकछिन, पक्नुहोस्, नहरबडाउनुहोस् है एकछिन, 2 मिनट,
ल
एकैछिन 2 मिनट 2 मिनट धेरै गरिदिनुहोस् ट्याक्क।
माला लाउनु पर्ला
तपाईँ बस्नुहोस्,
बडाइकन
एकदम नहरबडाउनुहोस् है, हतार नगर्नुहोस् है। हजुर
यस्तो।
है ट्याक्क ल
आफूले जे अलाउँछ त्यो मान्ने जब चाहँदै हुन्छ
लिनुहोस्। है।
अघिल्लोको टिका लाउने नातिनी खोइ, टिका लाउने नातिनी खोइ, नातिनी।
अहिले साउन्ड भ्याएन।
हजुर, तपाईँ यहाँ बसिरहनुहोस् है, आउँछ नि टिका ट्याक्क लगाइदिने कि आशीर्वाद दिने है। यहाँ ठ्याक्क आउनु,
अब मैले लगाएँ भयो बाबु।
पालो आउँछ यो दसैँको एकदम एक गुरु चोलो
भगवती भवानी कल्याण भवतारिणी आशीर्वाद।
पालो आउँछ।
ल मुवा गयो।
ए
माला लगाइदेऊ ल।
मलाई अब पालो यो तपाईँले भन्ने होइन, आउने आशीर्वाद पछि जाने है।
हामी रोकिरहनु पर्ने होइन आएर खिचेको हामी न्युमा बसौँ। खै त हर्षी भयो, खै त
म यहाँनिर
अब पालो कति नम्बरमा आउनु है, बसिराख्नु। 500 रुपियाँ मिलाइदिनु है। त्यहाँ हुन 17 रुपियाँ माला
सबैभन्दा पहिले हर्षिक लागेपछि माला
माला लगाइदिएको हो।
छेउ उही गणेश छोरो पढाएको होला। 2 मिनट आउँछ पालो।
हरि शरणम हरि शरणम हरि शरणम।
ल यता आऊ, यहाँ आज मलाई लगाइदिउ।
ल ताली।
ल ताली बजाउने है सबैजनाले।
ल ल ल
ल ल ल अब यहाँ पछाडि पछाडि पछाडि। ल ल ताली है ताली सबैजना। ल यो नातिनीले यहाँ आज गुरु चोलोको। ल ल ल
बाँकी रहेको मलाई लगाइदिनु।
बिस्तारै लगाइदेऊ त्यो।
बाँकी रहेको मैले लगाइदिन्छु नातिनीलाई। ए त्यहाँ छ नि क्या ल आऊ।
एउटा माला यसलाई पनि पर्ने हो, एउटा माला त्यसलाई पनि पर्ने हो नि खास।
ल गुरु चोलोको है नातिनीले। ल
निवसतु तव गेहे सर्वदा सिन्धुपुत्रे प्रविशित भुजदण्डे चण्डिका रक्षतु वन्दे सर्ववदन
अब ल आइ यहाँ बसिहाल न तिमी, किन आइहाल। अब पालो
नित्यं
ठिक ठिक ठिक, सबै लाउँदै जानुपर्छ।
भवानीले रक्षा गर्नुभयो, कल्याण होस्, निरोगी रहनुहोस्।
क्यामेरामा हेरेर
स्वाद हुनुहुन्न क्या, भोलि किन आउँछ?
हुन्छ, अब 2-3 वर्षपछि भनेर भनिदिनु पर्ला।
त्यो बोतो लिएर आऊ है आउँदा, अक्षता जमराको बोतो लिएर आऊ।
हामी अब
ऊ त्यहाँ राख।
ए म
फोटो खिचे खोइ, फोटो क्यामेराहरू
क्यामेरा फोटो है एटेन्सन श्याम भइरहेछ।
निहुरिनु पर्ने भएछ है।
नाति तिमीले कतिवटा काम ढिलो पारेको।
अब छिटै
अलिकति यतापट्टि
ल
नमाउनु।
यसो
क्षमा शिवा दात्री स्वाहा स्वधा भवानी रहून्, नवदुर्गा भवानीले रक्षा गरून्।
हो। ए ल ल, छ अरू पनि छ। हजुरलाई म आइहाल्छु त्यहाँ। अब यहाँ भए आशीर्वाद दिइबक्सियोस्।
देवी महाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा।
हो हो नि। जाऊ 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 राम्रो जाऊ।
दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमोस्तुते।
म
भवानी काली रहून्, नवदुर्गा भवानीले रक्षा गरून्।
होइन, हामीले
जय भगवान, जय होस्।
नेपालमा टिको लगाइरहेको छ, विदेशमा बस्ने थाहा भयो।
अब भन्नु कुरा त यही हो, सबैभन्दा ठुलो कुरो निरोगी भए भगवान्ले जिताएको कार्य पूरा गरोस्, निरोगी भए रोग
राम्रो गर्दै जाने,
मुख्य कुरो रोग आशीर्वाद।
सकारात्मक रूपमा काम गर्दै जाने, भगवान्ले हेरिहाल्नु।
जमरा दुईटा तिनवटा दुईटा तिनवटा लगाउने हो, धेरै पछिलाई पनि त काम लाग्छ नि, अरू धेरै चाहिन्छ पछि आउने हो।
टन्न आउँछन् होइन हजुर?
पछिलाई पनि चाहिन्छ, अरू मान्छे आउँछन्।
एउटा
हो
थोरै थोरै लाउनु पर्छ नि क्या, तपाईँले लगाइसक्यो होइन? आमाहरूको आशीर्वाद। जमरा एउटा लगाइदियो हुन्छ कि?
आज गोडा ढोल्नु नारायण लक्ष्मी रक्षा। जय लक्ष्मी माता।
धेरै बेला
तर झोलाभरि एकातिर है जमाना बहिनी भरेन।
ल टिका लाउनु त।
परिपूर्ण होस्, हवस्, कल्याण गरून्।
छोड्दैन कस्तो यो गर्छु छोड्दैन।
आमा सिटमा बसेर
पालै आएछ नि त, कहाँ टिका लाउने? होइन होइन, पालो
म यहाँ छैछु नि। हाम्रो पालो अब।
लास्टमा
अङ्कल, बहिनीहरूलाई बोलाइदिनु।
लगाउनुहोस् त, लगा लगा, उयो म खिच्दैछु। सर्वप्रथम त हाम्रो कुलकै गुरुबा लक्ष्मण गुरुबा, लक्ष्मण प्रसाद पौडेल उहाँको नाम, र उहाँले हाम्रो यो घर परिवारको कल्याणको लागि धेरै आशीर्वाद दिनुभएको छ। अहिले अब यो वयोवृद्धको कारणले उहाँले धेरै पहिलाका कुराहरू नसम्झिने पनि भन्नुभएको छ। त्यस पछाडि अब हाम्रो यो कुलकै हजुरआमा, अब हजुरको परिचय दिनु पर्यो। अब
मेरो नाम जन्मेको जन्मे नाम
हजुर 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 ससुराको नाम, हजुरको अलिकति परिचय दिनु पर्यो क्या।
मेरो बुढा ससुरा शिवनाथ कौतान, मेरो ससुरा चिरञ्जीवी हाकिम, अब मेरो श्रीमान मास्टर। अब म चाहिँ नि घर गरेरै खाने किसानी हो।
अहिले हजुर कति वर्षको हुनुभयो?
कति भएँ
कति वर्षको हुनुभयो हजुर?
अहिले? 95 भएँ
अब एकैछिन है, 95 वर्षको हुनुभयो। हजुरले त चार पुस्तासम्म टिका पनि लगाउनु भयो।
हो।
अब आउने पुस्ताहरूलाई आशीर्वाद के दिनुहुन्छ हजुरले?
मैले मेरो म
देश विदेशमा रहनुभएको हजुरको परिवारहरूलाई कसरी सम्झिनुहुन्छ?
सबै परिवार रामको जस्तो दाजुभाइमा प्रेम थियो, बुझिनुहोस् कि, त्यस्तै प्रेम रहोस्, सधैँ यस्तै होस्। मलाई यस्तो माया गरेर छोराहरूले ट्याक्सी पठाएर लिएर आए होइन, छोराहरूले यत्रो माया गरे भनेर म आएको भने म त बिरामी आएकी छु, बिरामी छु, मेरो कपाल दुखिरहेको छ। तर बिरामी यहाँ आएपछि मलाई केही पनि भएको छैन। अहिले प्रभुको इच्छा हो है। मलाई चाहिँ नि यति इच्छा छ कि यतिको समाज सधैँ प्रेम रहोस्। रामचन्द्रको जस्तो रामले राम लक्ष्मणलाई लिएर वनवास गए होइन, भरतलाई राज्य गर भनेर छोडेर गए, भरत बोलाउन गए नि पञ्चवटीमा है। म एउटा चुलो भनिदिन्छु, म 97 बाँच्छु, म 97सम्म बाँच्छु, तर मलाई भगवान्ले परमात्माले सबैले यत्तिकै गरिदियोस् भनिदिनु।
95। अब अहिले हाम्रो यो कुलको दोस्रो दर्जामा हुनुभएको हजुरआमा हुनुहुन्छ, उहाँको परिचय पनि उहाँकै मुखबाट सुनिहालौँ। देश विदेशमा रहनुभएका र आफ्ना चाहिँ छोरा नातिहरूलाई हजुर कसरी सम्झिनुहुन्छ?
सम्झ कल्याण होस् सबैको, भगवान्ले रक्षा गरून्, भगवती माताले सबैलाई कल्याण गरून्, आनन्द होस्। प्रेमले सम्झिन्छु, कसरी सम्झिने अब उहाँ बाहिरकोलाई।
उहाँ आमा
हजुर सुख सन्तोष बाबु, भगवान्को भगवतीको नवदुर्गा भवानीको प्रसाद लाग्यो, यो रमाइलो भयो, आनन्दी मन दियो। यस्तै गर्न पाऊँ, वर्षै नै यसै गरी रमाइलो गरी लाउनु पायो। यत्तिकै रमाइलो होस्, यत्तिकै रमाइलोमा जिन्दगी बितोस् बाबु, यस्तो राम्रो होस्, बढिया होस्, सबैको राम्रो होस्।
पहिला पहिलाको दसैँ र अहिलेको दसैँमा के परिवर्तन पाउनुभयो यहाँ?
पहिला पहिला भन्दा त अहिले चाहिँ धुन्दा नै भयो बाबु।
अहिले रमाइलो
हो, अहिले राम्रो भयो। अहिले पहिला पहिला भन्दा अहिले राम्रो हो।
अहिले चाहिँ रमाइलो भयो धेरै। अहिले यत्रो परिवार जुटेर यसरी नलाएको कति भयो रमाइलो।
उता बितो उता चिमल्यो भन्दा भन्दैमा आहा, अहिले त आहा भन्नु राम्रो छ बाबा। हो, भन्नु राम्रो छ अहिले। यस्तो राम्रो सधैँ यत्तिकै पत्रिका हिँडेर राख्नु सक।
के छ तपाईँको भनाइ, के छ? खुसी हुनुहुन्छ एकदम?
यत्तिकैमा सबैको भाइ भतिजा नातिहरूको यत्तिकैमा आइसक्यो मैले।
तपाईँको?
मेरो रमाइलो भयो, दसैँको शुभकामना, रमाइलो सधैँ जति रमाइलो भएपछि भएको छैन, रमाइलो छ।
अब यता बुवाहरूको पालो आयो। अब बुवा आमा हुनुहुन्छ, उहाँहरूले आफ्नो परिचय र चाहिँ त्यसले यसको
अब अहिले हामी टिका लगाइरहेछौँ हाम्रो हजुरबाको परिवार, चिरञ्जीवीको परिवार, छोरा नाति पनातिहरूको परिवार हो यो। अहिले अरू यति भइसकेका छौँ, अझ कति छुट्या छन्, कति विदेश छन्। अब मुवा हुनुहुन्छ सबभन्दा जेठो, 95 वर्ष पुगिसक्नुभयो, अब 96 लाग्ने बेला भइसक्यो।
हामी सबै एकै उसमा बसेर हाम्रो बाजेको सन्तान जति टिका लगाउँदाखेरि बडा रमाइलो आनन्द भएको छ। यसै गरी यो दसैँले चाहिँ नि एउटा आत्मीयता बढाउने काम चाहिँ नि गरेको छ। यही नै हो।
आगामी दिनमा हाम्रो आउने पुस्ताले कसरी चाहिँ यो पुस्तालाई कसरी सम्झेला जस्तो लाग्छ, के भन्नुहुन्छ?
आगामी उसले पनि वास्तवमा दसैँ भनेको एउटा सम्बन्धलाई विस्तार गर्ने चाड हो यो, जसले गर्दाखेरि विदेशतिर भएका पनि घरमा आउने, टिका लगाउने, टिका लाउनुपर्छ भन्दा आउने गर्दाखेरि आगामी दिनमा पनि सकभर आफ्नो परिवार चाहिँ सँगै बसेर लगाउँदाखेरि, टिका लगाउँदाखेरि साह्रै रमाइलो हुने चाहिँ मैले मान्दैछु आफ्नो बाजेको सन्तान। धन्यवाद।
अनि हजुरलाई के छ, कस्तो लागेछ?
आज यो जमघट जुन हाम्रो सबै परिवारसँगै बसेर हामीले चार पुस्ताको टिका लगायौँ, योबाट चाहिँ एकदमै खुसी लागेको छ मलाई। सधैँ यस्तै गर्न पाइयोस् जस्तो लाग्छ। दसैँको महत्त्व आज झन् एकदम धेरै बढेर आएको जस्तो लागिरहेछ कि मलाई।
अब डाक्टर बा के छ तपाईँहरूको, के छ
आशीर्वाद।
आशीर्वाद र चाहिँ पुर्खालाई सम्झिँदाखेरि के भन्नुहुन्छ?
अब पुर्खालाई सम्झिँदाखेरि त अब जे भए पनि अब पुर्खाहरूलाई सम्झिँदाखेरि त हाम्रो अब ठुलो एउटा चाहिँ नि परिवार थियो, जुन हाम्रो एउटा चाहिँ नि कल्पना पनि थियो। 2-4 वर्ष अगाडिदेखि नै हामीले चाहिँ नि यसरी टिका लाउँदाखेरि हाम्रा सम्पूर्ण बाबुबाजेका खलकलाई चाहिँ नि एकै ठाउँमा राखेर टिका लाउनु पाएदेखि एकअर्कासँग सम्बन्ध, प्रेम, सद्भाव पनि बढ्ने थियो र टिका पनि एउटा रमाइलो चाहिँ नि माहौलमा चाहिँ नि टिका पनि सम्पन्न हुन्छ भन्ने चाहिँ नि हामीहरूको कार्यक्रम थियो। त्यसमा भाइहरूले अब सबैजनाले सहयोग गरेर सबैजनाको एउटै कुरा भएर अहिलेको पालिदेखि नै हामीले चाहिँ नि सबैजना एकै ठाउँमा बसेर हाम्रो सबै परिवार, हाम्रो बाबुबाजेका चाहिँ सन्तानदेखि लिएर सारा चाहिँ एक परिवार भएर बस्न पाएदेखि एकअर्कासित सम्बन्ध बढ्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ। एउटा परम्परा सानसाना बच्चाहरूले पनि हाम्रो बाबुबाजेहरूले हाम्रा यिनीहरूले यस्तो किसिमको चाहिँ नि भावनाले चाहिँ नि टिकाहरू लाउने गरेका थिए भन्ने यो पछिसम्म त्यो एउटा सम्झना र एउटा सद्भाव पनि बढ्ने हुनाले आजको टिका एकदम बहुत राम्रो, बहुतै खुसियाली वातावरणमा सम्पूर्ण चाहिँ नि अब भनौँ चिरञ्जीवी खेमप्रसाद, अब दुर्गानाथ, कृष्णप्रसाद, चतुर्भुज बाहरू हामी सबैको चाहिँ नि परिवार एउटै थलोमा बसेर टिका लाउनु पाउँदाखेरि त्यसमाथि पनि हाम्रो अब पूजनीय अब आमाहरू दुईजना जुन पुर्खाहरू हुनुहुन्छ, अब आमा माइली आमुवा, अब कान्छी आमा सबै आएर चाहिँ यो चाहिँ नि टिकामा सरिक भएर चाहिँ टिका लगाएको म बहुत खुसी छु। अब भगवतीसित मेरो यही एउटा प्रार्थना छ, लगभग यो परम्परालाई कायमै रहोस्।
हस् हस्। अब यहाँ त एउटा जुन एउटा परिवारकै एउटा चाहिँ न्यायिक क्षेत्रमा एउटा माथिल्लो पोस्टमा चाहिँ पुग्नु भएको छ होइन? अब कसरी यो आउने पुस्ताहरू पनि अलिकति राम्रो किसिमको चाहिँ पढाइ लेखाइदेखि लिएर माथिल्लो उसमा चाहिँ कसरी जाओस् र के प्रेरणा चाहिँ कसरी गर्नुहुन्छ यहाँ?
वर्तमान परिप्रेक्ष्यमा पहिलाको भन्दा अलिकति हाम्रो यो सांस्कृतिक रूपमा अरू उसमा अलिक ह्रास आइरहेको परिप्रेक्ष्यमा आजको यो दिनले हामी सबैमा सद्बुद्धि दिउन्, दुर्गा भगवान्ले हामी सबैको रक्षा गरून् र हाम्रो यो संस्कृति चाहिँ चिरपर्यन्त कालसम्मको लागि हामीले यसै गरी मनाउन पाऊँ। यही बेलामा हाम्रा पूर्वजहरूलाई पनि मैले धेरै धेरै सम्झना गरेको छु र हाम्रा यहाँ देशभन्दा बाहिर रहेका हाम्रा दाजुभाइहरूलाई पनि यो भगवान्ले रक्षा गरून्। यो आजको दिनमा धेरैजना सम्झना छ। आगामी दिनमा पनि यसै गरी हाम्रो यो चाहिँ परम्परा चाहिँ मनाउँदै जान पाइयोस् भन्ने मेरो यो शुभकामना छ सबैमा।
यहाँलाई कस्तो दसैँ, कस्तो पहिला पहिलाको दसैँ र अहिलेको दसैँमा के परिवर्तन लाग्यो?
रमाइलो छ।
रमाइलो लाग्यो?
सबैजना जम्मा भएर टिका लगाउनु पाउँदा रमाइलो भयो।
दिल्ली बजारमा सहरमा बसेर टिका लगाउँदा र गाउँमा बसेर लगाउँदा कहाँ चाहिँ रमाइलो लाग्यो यहाँलाई?
गाउँमै बसेर लगाउँदा रमाइलो।
गाउँमा रमाइलो लाग्यो। हस्, धन्यवाद।
ल, ह्याप्पी विजयादशमी।
यहाँ के छ अब यो दसैँको यो माहौल यो यसरी जमघट भयो होइन? अब हामी 2 4 5 7 परिवारै चाहिँ एकै ठाउँमा चाहिँ जमघट भइयो। यो अवसरमा चाहिँ कसरी खुसी व्यक्त गर्नुहुन्छ, के छ?
सर्वप्रथम त चिरञ्जीवी बुढासेमी हाम्रो हजुरबुवा, उहाँको सन्तान छोराहरू मध्येको परिवारहरू 8, 10, 10, 12 परिवारकै यसपटकको सामूहिक हाम्रो टिकाग्रहणको कार्यक्रम जुन हामी सबैले सोचेर यसपटक यसरी गरौँ भन्ने गरौँ भन्ने कुरो थियो। त्यसको लागि सबैको सहयोग सद्भावबाट आज यो भव्य विजयादशमी 2074 को टिकाको दिन भव्य सभ्य अनुशासित रमाइलो तरिकाले जुन टिका ग्रहण गर्ने, आशीर्वाद दिने लिने कार्यक्रम यो टुङ्गियो। यसको लागि म साह्रै खुसी छु। यसै गरी निरन्तर रूपमा आगामी वर्षमा पनि जाओस् र हाम्रा भावी पिँढीहरूले पनि हाम्रो चाहिँ नि यो संस्कार, यो पद्धतिलाई चाहिँ नि फलो गर्दै जाउँ र सद्मार्गमा लाग्दै जाउँ भन्दै यो विजयादशमी 2074 ले सम्पूर्ण हिन्दूहरू मात्र नभई, हाम्रो बन्धुबान्धव मात्र नभई सम्पूर्ण नेपाली र विश्वलाई नै चाहिँ नि नयाँ किसिमको एउटा प्रगति, उन्नति र शान्तिको कामना होस् भन्ने हाम्रो चाहनाले यो सामूहिक परिवार जमघट गरे यस्तै अनुकरण अन्यत्र पनि होस्। यो हाम्रो पारिवारिक जमघट र टिकाको कार्यक्रममा जुन यो संयोजन गरेर फिल्म भनौँ न भिडियो अथवा चाहिँ फोटोको जुन कार्यक्रम मिलाएर एउटा ऐतिहासिक जग्गा बनाउन जुन प्रयास गरेको छ रमेश बाबु, पहिला तिमीलाई त्यसको लागि पनि धन्यवाद। र अलिकति छुटेको कुरो के थियो भने हाम्रो यो पारिवारिक जमघटमा मलाई लाग्छ तिनवटा परिवार हाम्रो विदेशमा छन्। जस्तो सानो भाइ नरेन्द्र क्यानाडामा छ, अजुको फ्यामिली चाहिँ बेलायतमा छ, आश्विन भतिज पनि अमेरिका छ। मलाई अहिले भर्खर भिडियो कल गरेको थियो अजुले चाहिँ, अरूले पनि गर्दै होलान्। सबै आफ्नो मान्यवरसित चाहिँ आशीर्वाद लिन र आफूले आशीर्वाद दिनु पर्नेलाई आशीर्वाद छ भनिदिनु होला, दुर्गा भगवतीले रक्षा गर्नुहोस् भनेर भर्खर फोन गरेको थियो। हाम्रा तीन परिवार अहिले बाहिर छन्, उनीहरूको पनि सुख समृद्धिको कामना गर्दछु। धेरै रमाइलो पनि हुन्छ र यसमा धेरै आनन्द पनि प्राप्त हुन्छ। मलाई लाग्छ दुर्गा माता पनि साह्रै खुसी हुनुहुन्छ। सबैलाई धन्यवाद।
यसै क्रममा यहाँ हजुर के छ भनाइ, कसरी चाहिँ व्यक्त गर्नुहुन्छ?
मेरो भनाइ पनि अब यो ऐतिहासिकै जस्तो भयो यसपालि। यसै गरी सधैँ निरन्तरता जाओस् भन्ने हाम्रो सबै फ्यामिलीलाई भन्न चाहन्छु।
विशेष किसिमको यो आजको कार्यक्रम जमघट हुनलाई यहाँको ठुलो योगदान रहेको छ यो परिवारमा पनि। त्यो भावनाले के छ यहाँको भनाइ, कसरी राख्नुहुन्छ?
यसलाई मैले कसरी हेरेको छु भने यो हाम्रो जुन एउटा परिवार ठरदार चिरञ्जीवी भवप्रसाद नासु जुन परिवारहरू छ, जुन स्ट्याटस छ, उहाँहरूको परम्परादेखि हामी एउटा यसै गरी नै जमघट गर्दै आइरहेका सबै परिवार एउटै चिरञ्जीवी भवनाथका सबैका सन्तानहरू एकै ठाउँमा भएर यो परम्परा थियो। बिचमा गएर समय कालखण्डले गर्दा यो परम्परा टुटेको थियो। यो परम्परालाई हामी सबै मिलेर फेरि एकचोटि निरन्तरता दियौँ, किनभने अग्रजले के गरेका थिए भावी सन्ततिले नै त्यही गर्ने हुन्। त्यसको लागि एउटा सबैलाई यहाँ हामी चार पुस्ता आज हामी जम्मा भएका छौँ। त्यस अन्तर्गत म तेस्रो पुस्तामा पर्छु र चौथा पुस्तामा मेरो ठुलो मुवा हुनुहुन्छ, कान्छो मुवा हुनुहुन्छ। त्यसपछि तेस्रो पुस्तामा हामी 6 भाइ छौँ। त्यसै गरी अरू नाति पनातिहरू चार पुस्ता यहाँ बसेका छौँ। यो हामीले नयाँ परम्परा दिएको होइन, यो परम्परा हाम्रो पूर्व अग्रजहरूले नै गर्दै आउनुभएको थियो। यसलाई हामीले खालि निरन्तरता दिन खोजेका मात्रै हौँ। यसबाट अब आउने भावी सन्ततिमा दाजुभाइ बिचको एउटा सद्भाव, सत्प्रेम, भाइ बुहारी आफू आफू बिचमा देउरानी जेठानी मर्यादा क्रम अनुसार सबैले एक अर्कालाई रेस्पेक्ट गर्ने जुन हाम्रो एउटा परम्परा छ, यो हिन्दू धर्मको एउटा ब्युटी भनेकै यही हो। नवदुर्गा माताले हामी सबैलाई चाहिँ कल्याण गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। एउटाले अर्कोलाई हामी आशीर्वाद दिन्छौँ, कल्याण दिन्छौँ। एक आपसमा भएका मनमुटावहरू पनि आजको दिनबाट सबैको चाहिँ हरेर जान्छ। यो सबै किसिमको यो सद्भाव होस्, कायम होस्, दाजुभाइमा प्रेम होस्, दिदीबहिनीमा प्रेम होस् भन्नको लागि जुन यो एउटा परम्परादेखि चलिआएको एउटा दुर्गा माताको आशीर्वाद लिने, दुर्गा माताको पूजा गर्ने, पूजा अर्चना गर्ने, 9 दिनसम्म दुःख बिर्सेर खुसी मनाउने जुन कार्यक्रम छ त्यसैलाई हामीले निरन्तरता दिएका छौँ। आज सबै भाइ भतिजाहरूको सबैको एउटा समूहगत उपस्थितिले गर्दा यो सम्पन्न भएको छ। म अत्याधिक खुसी छु। यसै गरी यो परम्परा अब आउने सन्ततिहरूले पनि यसलाई एउटा आफ्नो चाहिँ राम्रो रूपमा लिएर यो परम्परा अगाडि बढाउने छन् भन्ने मैले आशा राख्दै भगवती नवदुर्गाले हामी सबै प्राणी मात्रको जगतको कल्याण गर्नुहुनेछ भन्ने आशा राख्दै उहाँप्रति म अनुग्रहित हुँदै फेरि सबैलाई आशीर्वाद दिनुहुनेछ भन्ने विश्वासका साथ म त्यही विश्वासका साथ उपस्थित भएकोमा सबैलाई म धन्यवाद दिँदै म एकदम खुसी प्रकट गर्न चाहन्छु।
यहाँको
मेरो चाहिँ म होइन हामी भन्न पाइयोस् सधैँ यसै गरी भन्ने चाहना हो मेरो। यो परम्परा चाहिँ सधैँ अब निरन्तर हुँदै जाओस् भन्ने हामी भन्न पाइयोस् सधैँ।
यहाँहरूको भनाइ के छ?
सर्वप्रथम त म विजयादशमी 2074 को उपलक्ष्यमा सबैमा आफन्त शुभचिन्तक सबैमा चाहिने सुख समृद्धि सुस्वास्थ्य र दीर्घायुको लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र विजयादशमी 2074 को यो आगमनको समयमा देशमा स्थायी शान्ति र राजनैतिक स्थिरता कायम रहोस् भन्ने प्रार्थना गर्दछु। किनभने स्थायी शान्ति र राजनीतिक स्थिरताले विकास निर्माण र आर्थिक उन्नति प्रगतिमा चाहिँ नि देश अगाडि बढ्न सक्छ। देश अगाडि बढ्नु भनेको हामी सबै नेपालीहरू अगाडि बढ्नु हो, हामी सबैको उन्नति प्रगति हुने हो। र विजयादशमीको यो दुर्गा भवानीको प्रसादले पनि यही हामी सबैको लागि चाहिँ नि आशीर्वाद प्रदान होस् भन्ने चाहन्छु।
यहाँ कसरी शुभकामना व्यक्त गर्नु?
सर्वप्रथम चाहिँ सबैजनामा विजयादशमीको शुभकामना। मलाई चाहिँ आजको यो पारिवारिक जमघट एकदमै उत्कृष्ट लाग्यो। हामी चाहिँ यसरी सबैजना एक ठाउँमा बसेर टिका लाउन पाइयो, साह्रै रमाइलो ऐतिहासिक बन्यो यो कार्यक्रम। अब यो कार्यक्रमले निरन्तरता पाओस्, मेरो पनि यो शुभेच्छा छ। यसै गरी दुर्गा भवानीले चाहिँ हामी सबैजनाको रक्षा गरून्, सम्पूर्ण नेपालीको, हिन्दूहरूको र विश्वका मानवहरूको चाहिँ कल्याण गरून्, मेरो यही इच्छा छ, चाहना छ।
विजयादशमीको सर्वप्रथम त हार्दिक मङ्गलमय शुभकामना। यस्तो परम्परा चाहिँ रहिरहोस्, भावी पुस्ताले पनि सिक्दै जाओस्, नयाँ भित्रिने मान्छेहरूले नै सिकुन्, उनीहरूलाई नि थाहा होस्, अन्त पनि सुनाउन्, अरूले पनि सिक्दै जाउन्। यही हो मेरो।
हाम्रो यो विजयादशमीको उपलक्ष्यमा उपस्थित हुनुभएका सबै मान्यजनहरूलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। यो विजयादशमीको जुन यो चाहिँ आपसी सद्भावको रूपमा रहिआएको छ, यो आपसी सद्भाव चाहिँ पछिसम्म पनि रहिरहोस् भन्न चाहन्छु।
मलाई त केही भन्न आउँदैन।
भनेपछि सबैलाई शुभकामना छ तपाईँको। ए ल ल ल, के छ यता?
बाहिर विदेशमा बस्ने अरू यहाँ बस्ने सबैलाई शुभकामना नमस्कार।
सब बाढी पहिरो आएको बेला
केही छ भन्ने?
विजयादशमी 2074 को धेरै धेरै शुभकामना। अब राम्रोसित दसैँ मनाइयो, अब यस्तो दसैँ जोस् फेरि फेरि आइरहोस्। अब मनाउन पाएँ।
सधैँभरि यसै गरी मनाउन पाइयोस्, सबैजना एकै ठाउँमा बसेर एकदम
आज यसपालिको दसैँ भनेको खुसियालीको दसैँ भयो। चार पुस्ता एकै ठाउँमा बसेर चाहिँ दसैँ मनाउन पाएकोमा म चाहिँ धेरै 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 आभारी छु।
ऐतिहासिक क्षणमा तपाईँको केही भनाइ?
सर्वप्रथम त सबैलाई नमस्कार र मेरा आदरणीय मान्यजनहरूलाई एकदम नमस्कार र साना भाइ बहिनीहरू र मेरा चाहिँ मैले आशीर्वाद दिनुपर्ने उहाँहरूलाई चाहिँ शुभ आशीर्वाद छ। यो 2074 सालको दसैँ, बडा दसैँ हामीले एकदम यस्तो भव्य तरिकाले र भव्य र सभ्य तरिकाले चाहिँ मनायौँ। सायदै यो हाम्रो एउटा अविस्मरणीय क्षण हुनेछ र भोलि भोलि पनि यो भिडियोहरू विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट जो जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ एकदम ओहो यस्तो गर्नुपर्ने रहेछ, यस्तो रहेछ पारिवारिक जमघट भन्ने कुरा चाहिँ उहाँहरूले पनि विचार गर्नुहुनेछ। र एउटा मेन कुरो के हुने रहेछ भनेदेखि आगामी पुस्ता, नयाँ पुस्ताहरूले चाहिँ एउटा राम्रोमा सद्भाव चाहिँ व्यक्त गरून्, दुखी गरिबप्रति चाहिँ सद्भाव मन होस् उहाँहरूको र कसैलाई पनि चाहिँ होच्याउने त्यो किसिमको चाहिँ भावना नआओस् र पढे लेखेको मान्छे जहिले पनि झुकेको हुन्छ भने जस्तै अलिकति झुकेर नोगेर सबैलाई चाहिँ आदर सत्कार गर्ने चाहिँ सक्ने हुन्। यही नै शुभ आशीर्वाद र मान्यजनहरूलाई, मेरा पितृहरूलाई एकदम नमस्कार भन्न चाहन्छु। यति बेला हाम्रो यो परिवारको इन्जिनियर भाइ, इलेक्ट्रोनिक्स इन्जिनियर गरिरहनु भएको भाइ हुनुहुन्छ। उहाँले विभिन्न चाहिँ देश विदेश अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुरस्कार पनि जितिराख्नु भएको छ। ल उहाँकै मुखबाट केही उहाँकै कुराहरू राख्नु।
हाम्रो पुडासैनी परिवार चाहिँ निकै सानो छ तर धेरै राम्रो छ होइन। अनि मलाई चाहिँ के लाग्छ भने हामी धेरै पुडासैनीहरू डिफ्रेन्ट आफ्नो आफ्नो फिल्डमा अगाडि बढिरहेछौँ। हामी जो जति जति अगाडि पुगे पनि एकअर्कालाई बिर्सिनु भएन र सधैँ एउटै परिवारको रूपमा बसिरह्यौँ भने पक्कै पनि हामी धेरै अगाडि बढ्न सक्छौँ।
अनि भाइको अब आगामी योजना, आगामी चाहिँ लक्ष्य के छ, कस्तो किसिमको छ?
मेरो आगामी लक्ष्य भनेको चाहिँ आउँदाको 5-10 वर्षभित्रमा एउटा ठुलै केही गरेर आफ्नो परिवार सबैलाई पनि हुने खालको कुनै काम सुरु गर्न सक्नु।
हस्, शुभकामना यहाँलाई। अनि आज भर्खर गुन्यु चोलो प्राप्त गरेको छोरीको भनाइ केही छ कि? भोलि पर्सि बोल्न नपाएर फेरि। यसै सिलसिलामा हाम्रो यो छोरी चेलीबेटीको तर्फबाट बहिनी अहिले उहाँले शुभकामना दिँदै हुनुहुन्छ।
फर्स्ट अफ अल त ह्याप्पी दसैँ सबैजनालाई है। त्यसपछि हाम्रो यो आजको ग्यादरिङ चाहिँ नि मलाई एकदमै स्पेसल लाग्यो, किनभने अरू बेला चाहिँ नि हामीभन्दा एल्डर्सहरूले सब अरेन्जमेन्ट गर्नुहुन्थ्यो होइन सबैजना। योपालि चाहिँ नि हामी एभ्री जेनेरेसनले मिलेर केही न केही सबैजनाले इनपुट दिएर सेलिब्रेट गरेको छौँ। सबैको युनिटी छ होइन। अरू बेला पनि नहुने गेस्टहरू पनि आज होइसिन्छ। सब पुरै एक्सटेन्डेड फ्यामिली हामी सँगै भएर योपालि मनाएको छौँ। सो त्यो चाहिँ नि भेरी स्पेसल छ। अनि बाँकी दसैँ त एज अलवेज सबैजनाको आशीर्वाद पाइन्छ, सो सधैँलाई स्पेसल नै हुन्छ।
अनि यहाँ सहभागी नहुनुहुने परिवारलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अफकोर्स उहाँहरूलाई पनि सम्झिहालिन्छ, हामी सबैजनाले पनि भन्न सक्छौँ होइन, सबैजनाले सम्झि नै रहेको छौँ। अब उहाँहरू टाढा भए पनि हाम्रो एल्डर्सको ब्लेसिङ्स अनि हामीले मिस गर्ने त छँदैछ त्यो सधैँ। एन्ड ह्याप्पी दसैँ उहाँहरूलाई पनि।
हस्, thank you.
हजुर।
फर्स्ट अफ अल म एभ्री हिन्दूलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। सेकेन्डली चाहिँ म के भन्छु भने यस्तो राम्रो अपर्च्युनिटी चाहिँ इयरमा एकचोटि मात्र आउँछ होइन, जहिले आउँदैन। त्यसैले अब अपर्च्युनिटिज कसैको पनि ढोकामा ढकढकाउँदैन नि त। त्यसैले यस्तो राम्रो अपर्च्युनिटी सकभर मिस नगर्नु होला, टाइम मिलाउनु होला। Well, happy Dashain.
अब यो विशेष रमाइलो गर्दै टीका लगाउँदै उहाँहरू अहिले परिवार परिवार मिलेर फोटो खिच्दै हुनुहुन्छ। एकदम फोटो खिचाउने क्रममै हुनुहुन्छ, मिल्दै हुनुहुन्छ उहाँहरू, रमाइरहनु भएको छ। अर्को पुस्ता चाहिँ यो फोटो खिच्ने क्रममै व्यस्त छ, एकदम तछाड मछाड तछाड मछाड भइरहेछ। दुई तिन क्लिप हान। हजुरआमा, हजुरआमा यता हेर्नुहोस्,
यता हेरौँ है सबैले।
ल ल ल, एकदम यो
एकदम मजाले है, एकदम
हाँसो चम्किरहेछ अहिले।
एकदम है।
अब यो सयौँ वर्ष पछाडि पनि यो विभिन्न सञ्चार माध्यममा हेर्दाखेरि एकदम यो चाहिँ अविस्मरणीय क्षण बन्नेछ।
ल अब फोटो, अब खुल्यो है। अब दुईटा दुईटा तिनवटा तिनवटा जति
सबले एकचोटि मलाई हेरौँ है।
उता माथि गएर बुवा माथि बसेर जाऊ, उतारो जाऊ, उतारो उतारो
यतापट्टि उयो साइडमा बस्दा नि हुन्छ, यतापट्टि च्याप्नु पर्छ, यस्तो गर्नुपर्छ।
सबैतिर हेरेर हाँसिदिएपछि जम्मैको फोटो राम्रो आउँछ।
जय दुर्गा माता की जय, जय दसैँको जय।
ल ल ठिक्क मिलाई गरिहाल्नु।
हजुर अब दर्शन पाउन मुस्किल छ, दर्शन पाउन मुस्किल छ बाबु।
बाबुलाई चाहिएको म पठाइदिन्छु।
ल ल मिला मिला म उहाँलाई पुऱ्याएर आउँछु। जो मिसिने हुन्छ।
भन्नाले भवनाथ है, रामप्रसाद चार पुस्ता त मैले पनि बाबु हेर्नुहोस् देखेँ। उसो अवस्थामा नि राजा जस्तो हुनुहुन्थ्यो।
ध्रुव बिस्तारो।
हाम्रो यहाँ कस्तो सल्लाह भएको थियो, सल्लाह
यसो गफ गाफ नै गर्ने होला नि, फेरि फोटो खिचेको जस्तो सिधा हेरिरहेको।
रमाइलो भयो, एकदम धेरै रमाइलो भयो।
ल एकदम सबैलाई ह्याप्पी दसैँ।
परिवारमा यस्तो ढोको फुकाएर यति रमाइलो त कहिल्यै पनि भएको थिएन। भगवान् बाजे पालानि त्यतिकै बजेका पालानि, अहिले नाति पनातिका पाला त झनै रमाइलो। धेरै भाइ छोरा भाइ धेरै राम्रो।
मलाई हेर है, यता हेर्ने।
ए आउने हो त्यो बिचमा, ठिकै।
मैले त्यो भन्नुलाई चाहिँ तिमीले भनेको समर्थन गरेको भन्ने ठानेले मैले उसलाई यो ताराहरूलाई पनि अझ
यो दसैँको बडा दसैँको टिका टालाको कार्यक्रम सकेपछि अब यो सामूहिक रूपमा खाना खाने कार्यक्रम सुरु भयो, प्रसादी ग्रहण गर्ने कार्यक्रम भयो।
ए भाइ
खै त
पहिला हजुर ह्याप्पी बर्थडे भन्छ न, ह्याप्पी बर्थडे भन्छ न पहिला।
Happy birthday.
Thank you.
अनि आज के ह्याप्पी बर्थडे, अनि यो केक पनि वितरण गरिराख्नु भएको छ, के छ?
हजुर, अब के अरे,
कति कति वर्षमा प्रवेश गर्नुभयो तपाईँ?
म 17 पुगेर 18।
17 पुगेर 18।
हजुर।
अब आगामी दिनमा के छ भावी लक्ष्य चाहिँ कस्तो के छ?
भावी लक्ष्य त्यस्तो उ त केही छैन, जे होस् राम्रो काम गर्नेछु, परिवारको नाम राख्नेछु।
ल ल, धन्यवाद।
Thank you.
कतिजना हुनुहुन्छ?
बिहेमा नि खिच्ने गरेको छैन। खोइ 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 छोड्नु यहाँ।
आशीर्वाद आमाले है।
केही छैन।
लिनु न,
किनभने जाडो महिना पर्यो।
सप्ताह सुन्ने बेला नि बिस्तारै लिएर आउला नि हजुरआमा, किन चिन्ता गर्नु? अब कति एकै महिना त बाँकी छ नि।
ल, भगवान्को कृपा हो यो।
हजुर
हिजो यसो आउँछु भन्ने ठानेकै थिइनँ मैले, मलाई आज यस्तो हलम भएछ, भगवान्को कृपा थियो।
हजुर हो। पहिला पहिला हजुरले सम्झिँदाखेरि यहाँ कस्तो हाम्रो घर परिवार कस्तो किसिमको जस्तो लाग्छ?
र अब पहिला पहिला त्यहाँ भन्न मैले त्यहाँ हाम्रो घरमा पस्दा त्यहाँ एउटा चाहिँ मेरो बिहे गरेर ल्याउँदा त्यहाँ एउटा थियो त्यहाँ पर्खाल, पर्खाल त तिमीहरूले देख्यौ देखेन? ढोका ढोका थियो, सुन न, त्यहाँ ढोका, त्यहाँबाट यो घर त थिएन, उताबाट जाँदाखेरि त्यहाँ ढोका थियो, अनि त्यहाँ ढोका थियो, बारीमा ढोका थियो। अनि अब हाम्रो ससुरा ढोका तिनवटा थिए यहाँ, हरि शमशेर, बबर शमशेर, लव शमशेर आएर यो भदौ महिनामा काइसरीजना आएर खसी काटेर त्यो यो आँगनमा दनादन बसेर खाएर कडा चढेर जान्थे। मैले देखेँ। अहिले त्यो बाबुले त्यहाँ घर बनाएको छ नि, सानो छाप्रो, त्यहाँ नोकरीहरूको घर थियो सबै। महिला बिहे गरेर ल्याउँदा 14 जना थिए घर है। मलाई त जम्मै। अनि उतातिर जाने बारीमा जाने ढोका थियो, उता बारी थियो, उता जाने ढोका थियो। बगैँचामा टन्न फलफुलहरू कसले खाइदियोस्, पत पत जमुना झर्थ्यो, कोही खानु नोकर नखाने। अम्मा त्यस्तै थियो, आँप त्यस्तै, यत्रो आँप हुन्थ्यो। आँपका बोट त मेरो ससुरा मरेकै दिन झरो ऊको भाँचियो। जेठाजु मर्दा नस्पातीको बोट र आँपका बोट झऱ्यो।
कहाँ नसर्बाट म आउँदाखेरि थिएन।
48 सालमा बिहे गरेको
त्यो हो नि, कहाँ गयो भन्नु मात्रै घरै कहाँ हो?
सबै सिद्धिसके। 91 92 सालमा मेरो बिहे गरे, 1000 जन्ती लगे, 16वटा खसी एउटा राँगो। यहाँ मन्नमतीदेखि शिवटेटारसम्म जन्ती।
त्यो ब्यागमा, मुवाको ब्यागमा हाल। मेरो ब्याग।
हजुर छोरा होइसिन्छ, राजकुमार जान्छ, राजकुमार र म जान लागेको, हजुर दुईजना चाहिँ पछि गाडीमा ल यो के गरे हो?
के कल्याण पढाइ के गर्ने छौ छोरा?
दिदीहरूलाई दियो है के
अङ्कललाई दक्षिणा पर्दैन।
ल ल्याउनु त ल्याउनु।
आमा यो समाउनु त। अङ्कलले आउँछु भन्नुभएको छ।
प्रगति उन्नति सबै।
किन यस्तो दौडादौड गरिरहे?
बिचरा कस्तो हजुर आमा सुतेर छ नि त हालबाट।
ऐतिहासिक क्षण।
कति मेरो प्रेम लाग्यो, फोटो खिच्या छ।
अब हजुरआमा अब यो अर्को पुस्ताले हेर्छन् नि, अब हजुर
अर्को पुस्ता